नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले लौकाको तरकारी बनाएकी छु। सबभन्दा पहिला कराई तताएर त्यसमा तोरीको तेल राख्ने, अरू तेल राखे पनि हुन्छ, मैले तोरीको तेल राख्दैछु। यसलाई मजाले खराउनुपर्छ तोरीको तेललाई। त्यसपछि प्याज ओइरेर प्याजलाई रातो हुने गरेर भुटेर त्यसमा आलु राखेर आलुलाई पनि राम्रोसँग मजाले भुट्नुपर्छ। पाकिन्जेलसम्म छोपी छोपी भुट्नुपर्छ। यसरी मजाले आलु पकाइसकेपछि त्यसमा अब टुक्रा टुक्रा बनाएर राखेको लौका एड गर्ने। लौका पनि सेम साइजमै सेम सेपमै काट्ने। त्यसै गरी लौकालाई पनि मजाले छोपी छोपी भुटेर यसको पानी सबै सुक्खा बनाउनुपर्छ। पानी सबै सुक्खा बनाएर चलाई चलाई भुट्दै यसको पानी सबै सुक्खा गर्नुपर्छ। पानी सुक्खा भइसकेपछि यसमा अब सुक्खा मसलाहरू राख्ने, जस्तै बेसार, रातो धुलो खुर्सानी, मिक्स मसला स्वाद अनुसार राख्नुपर्छ सबै। त्यसै गरेर नुन पनि राख्ने, नुन पनि स्वाद अनुसार राख्ने। यसरी राखिसकेपछि अब सुक्खा मसलाहरू पनि राम्रोसँग भुट्नुपर्छ। लौकाबाट निस्किने पानीहरू जति सबै सुकाउनुपर्छ। सुकाएपछि यसमा मिठो स्वाद आउने गर्दछ। त्यसपछि सुक्खा मसलाहरूलाई पनि छोपेर पकाउने। छोपेर पकाइसकेपछि अब घरमै नै बनाएको मसला राख्ने। त्यसमा जिरा, धनियाँ, रातो खुर्सानी, लसुन र अदुवा मिक्स भएको छ। त्यस्तै गरेर अब गोलभेडा पनि राख्ने। पानी सबै सुक्खा भइसकेपछि यसलाई डढ्न नदिनलाई गोलभेडा चाहिँ पछि एड गर्ने हो। पछि एड गरिसकेपछि गोलभेडाको अलिअलि पानी निस्किएर यसलाई पाक्न सहयोग गर्छ। यसरी मजाले चलाई चलाई पकाइसकेपछि यसलाई छोपेर पनि पकाउने र तयार हुन्छ लौकाको सुक्खा तरकारी। सधैँ एकनासको लौका खाँदा खाँदा बोर हुने भएकोले यो डिफ्रेन्ट स्वाद ट्राई गर्नुहोला घरमा नै बनाएर। यसरी बनाएको लौका रोटीसँग खान मिठो हुन्छ। Thank you for watching.